म मात्र अगाडि बढ्छु, म मात्र देश बनाउँछु अथवा मैले मात्र देश बनाउन सक्छु भन्ने होइन। अब त्यो कुरा चाहिँ हरेक क्षमतावान व्यक्तिमा चाहिँ नेपालमा चाहिँ हरेक क्षमतावान व्यक्तिले त्यस्तै किसिमको मनसाय राखेको जस्तो देखिन्छ। पहिले आफू माथि जानको लागि अरूलाई तल झार्नै पर्ने सोचबाट चाहिँ यहाँ पनि अछुतो रहन नसक्नु भएको भन्ने।
यस्तो छ, राम्रै भइरहेको छ। ल यहाँ बस्नुपर्ने होइन त, लो लो बस्नु, लो तपाईँ।
ल फाइनली यति बेला यो रिकल रिसोर्टमा यति बेला हामी आइपुगेका छौँ।
श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष तथा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ काका आइपुगिसक्नु भएको छ। नमस्ते, स्वागत छ।
नमस्कार नमस्कार नमस्ते।
यसो गरौँ है, व्यवस्थित तरिकाले सोधौँ न होइन यो। ल
अहिले सोध्ने हो र?
थोरै
होइन, यो यहाँ होइन नि,
सोध्ने होला।
थोरै
भित्र छिटै के हुन्छ के
अलि बिचमा हजुर
हामी मात्रै हो कि? अनि जो पायो त्यसले कहाँ खिच्न पाउँछ?
तर बाई the way हामी जाउँ।
लु भाइ त
ल्याउने यहाँ हेटौँडा।
यो हटाउनु पर्छ, चादर हटाउनु पर्छ।
लडिसक्नुभयो कि क्या त? ल सोध्नुहोस्, के सोध्नु पर्ने हो नि?
यहाँका स्थानीय पत्रकार साथीहरूले सोध्नुहुन्छ कि म सोधौँ?
म सोधौँ,
प्लिज।
सोध्नु,
म सोध्छु कि
होइन, पालो पालो गरौँ।
सोध्नु न ल।
तपाईँ आज हेटौडामा आउनुभएको छ होइन, तपाईँले जायज नै अथवा जनजागर नै हुनुहुन्छ होला।
हजुर,
हेटौडाको सडक विस्तार भोलि हुँदैछ, बिहानैबाट डोजर चलाउने छ, तपाईँको कार्यक्रम कसरी सफल हुन्छ?
त्यो चाहिँ मलाई थाहा थिएन, बाटोमा सुनेको।
हिजो स्ट्याटस हाल्नु भएको थियो नि त, अनि सामाजिक सञ्चार माध्यममा चाहिँ भाइरल नै छ, त्यही भएर चाहिँ
बाटोमा सुनेको, त्यही त
हर्क साम्पाङले चाहिँ पूर्वका पुराना दलहरूलाई चाहिँ एकदम समस्यामै पारे भनेको त्योभन्दा उग्र रूपमा माथि निस्किएको छ हर्क साम्पाङको दल भनेर निस्किरहेको छ।
बाटोमा सुनेको।
त्यो सन्दर्भमा तपाईँहरू हेटौडा आइराख्नु भएको छ। अस्ति काठमाडौँको प्रेसमिट सायद हर्कवादको कुरा पनि आइरहेको छ। तपाईँहरूको योजना के हो, एजेन्डा कसरी अघि बढ्छ?
योजना के हो? हामी चुनाव लड्छौँ, चुनाव लडिसकेपछि हामी जित्छौँ, चुनाव जितेपछि एजेन्डा कार्यान्वयन गर्छौँ।
तपाईँहरू कुनै दलसँग चाहिँ एकता गर्ने योजनामा हुनुहुन्छ?
गर्दैनौँ हामी, मिसावट गर्दैनौँ
कुनै समयमा चाहिँ दिनकै
हामी मिसावट गर्दैनौँ। हामी प्योर श्रम संस्कृति अगाडि बढ्छ। मिल्दैन विचार, केही पनि मिल्दैन।
तपाईँ जित्छु नै भन्ने विश्वस्त हुनुहुन्छ चुनाव?
100% 100% हामी जित्छौँ।
कुनै
तपाईँलाई चाहिँ छ नि, तपाईँले छ नि मेयर पद छाडेर चाहिँ आफ्नो पार्टीको प्रचार गर्नुपर्छ भन्ने पनि कमेन्टहरू देख्न सक्छ, त्यो के भन्नुहुन्छ?
यस्तो छ, धरान नेपालभित्र छ होइन, नेपालभित्र छ। धरानमा मात्रै बसिराखेर देशको कानुन लेख्न सकिँदैन। कानुनमा भएको फोहोर मैला फाल्नुपर्नेछ होइन। आधा उधा कानुन त तपाईँको सबै च्यातेर फाल्नुपर्छ। अब अहिले यो हेटौडामा चाहिँ भइराखेको छ भन्ने कुरा छ होइन, त्यो पनि कानुन नै होला त्यो खालको। तर मैले चाहिँ अहिले बाटोमा सुने त्यो हुँदैछ भनेर चाहिँ
नीति तथा कार्यक्रम चाहिँ आफ्नो पालिकामा कसरी कार्यान्वयनमा ल्याउनु भएको छ, कतिको आफ्नो प्रतिबद्धताहरू पुरा गर्नुभयो?
सबै गरिसकेँ मैले।
अनि तपाईँको चाहिँ कहिले कहिले विवाद पनि आउँछ कि धेरै दोहोरी चल्यो मेयर बालेनसँग पनि, अस्ति नै जेनजी आन्दोलन पनि त्यस्तै भयो, के भन्नुहुन्छ?
विवाद कस्तो हुन्छ ए त्यो यस्तो छ, त्यो त अब सामान्य कुरा हो नि। त्यो फरक मतहरू आउँछ, फरक मत आउँदाखेरि हामी फरक, कहिले हामी फरक हुन्छौँ, कहिले अरू फरक हुन्छौँ त्यतिखेर।
कुनै समय दिनकै उज्यालोमा टर्च लाइट बोकेर पत्रकार खोज्दै हिँड्ने हर्क साम्पाङ, जसले चाहिँ म धरानको हो, म चाहिँ कुनै पार्टी अथवा दलसँगमा छैन, म चाहिँ जनताको हो भनेर भन्थे, त्यही हर्क साम्पाङले आज पार्टी खोल्नुपर्ने अवस्था सर किन?
यस्तो छ, मैले अघि पनि भने, स्वतन्त्र मान्छे एक्लो हुन्छ, एक्लो मान्छेले एउटा पालिकामा मात्रै जित्न सक्छ, त्यो पनि धेरै कोसिस गर्नुपर्छ, उस्तैले जित्न सक्दैन होइन जो कोहीले। तर देशैभरि आफ्नो चाहिँ नि विचारले होइन यदि काम गर्ने गराउने हो भनेदेखि चाहिँ सङ्गठनको खाँचो पर्छ।
अब हजुर,
त्यो सङ्गठन चाहिँ स्वतन्त्र मान्छेले, एक्लो मान्छेले बनाउनु सक्दैन होइन। त्यसो भएको कारणले गर्दाखेरि अब राष्ट्रिय राजनीतिमा भाग लिँदाखेरि चाहिँ स्वतन्त्रको काम छैन, एक्लैले हुँदैन होइन। एक्लैले एउटा सांसद जितेर के गर्ने होइन, संसदीय प्रणाली छ अहिले। त्यसो भएको कारणले पनि दलको खाँचो परेको।
आफ्नो पार्टीको चाहिँ विचार र सिद्धान्त जनतालाई बुझाउनु सट्टा चाहिँ यहाँको हरेक भाषणमा चाहिँ रवि लामिछाने, कुलमान, बालेन शाहको चाहिँ आलोचना र विरोध गरिरहनु भएको हुन्छ।
यसपछि चाहिँ
त्यस्तो छैन, त्यस्तो
अब एकछिन सर, विरोध गरिरहनु भएको चाहिँ देखिरहेछ। अब आफू माथि जानको लागि अरूलाई तल झार्नै पर्ने सोचबाट चाहिँ यहाँ पनि अछुतो रहन नसक्नु भएको भन्ने युवाहरूको गुनासो छ है।
यस्तो छ, यस्तो छ, यस्तो छ।
हजुर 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 हजुर
चुनाव भनेको प्रतिस्पर्धा हो, प्रतिस्पर्धा भनेको दौड हो। दौडमा आफू फर्स्ट आउनुपर्छ, कुरा त्यति हो।
हजुर।
र दौडमा आफू फर्स्ट आइरहँदाखेरि कोही कसै व्यक्तिको हामीले विरोध कहाँ गरेका छ र? प्रवृत्तिको विरोध गर्छौँ। हाम्रो प्रवृत्तिलाई पनि फेरि उहाँहरूले विरोध गर्नुहुन्छ, त्यो चिज हो होइन। र प्रवृत्तिको तपाईँको छैन टकराव हुन्छ र अब वैचारिक मतभिन्नताका कुराहरू हुन्छन् होइन, त्यो प्रसङ्गवश आउँछ। राष्ट्रियताको कुरा, देशको तपाईँको चाहिँ नि चिन्ता र चिन्तन गर्दै जाँदाखेरि प्रसङ्गवश आएका कुराहरू हुन्छन् त्यस्तो होइन।
अनि
र त्यो केही हदसम्म त्यो जायज पनि हुन्छ फेरि।
सर, जस्तो एउटा जङ्गलमा दुईवटा बाघ रहन सक्दैनन् भने चाहिँ अब नेपालमा प्राय हरेक क्षमतावान व्यक्तिमा चाहिँ एउटा मैले एउटा किसिमको रोग छ जस्तो मलाई लाग्छ है। त्यो रोग भनेको चाहिँ म मात्र अगाडि बढ्छु, म मात्र देश बनाउँछु अथवा मैले मात्र देश बनाउन सक्छु भन्ने होइन। अब त्यो कुरा चाहिँ हरेक क्षमतावान व्यक्तिमा चाहिँ नेपालमा चाहिँ हरेक क्षमतावान व्यक्तिले त्यस्तै किसिमको मनसाय राखेको जस्तो देखिन्छ।
होइन, त्यो होइन,
पहिला पनि जस्तो हर्क साम्पाङ हुनुहोस् या रवि लामिछाने हुनुहोस् या चाहिँ बालेन शाह हुनुहोस्, हरेकले चाहिँ म मात्र देश बनाउँछु, मैले मात्र सक्छु भन्ने त्यो अहमता किन मिलेर जान चाहिँ किन सकिन सर?
त्यो चाहिँ अब अरूलाई सोध्ने कुरा हो त्यो होइन। अब मलाई सोध्ने कुरामा चाहिँ म चाहिँ मिलेरै जाउँ भन्ने हो।
सबैले मोबाइल साइलेन्ट गरिदिनु।
अब मिलेर जाँदाखेरि कसरी मिलेर जाने भन्ने कुरा हो होइन। विचारमा चाहिँ नि ऊ हुनु पर्यो होइन, चाहिँ नि विचारमा एकरूपता हुनु पर्यो। अब विचारमा एकरूपता नभइसकेपछि नमिलेको भन्छु म चाहिँ। म त मिलौँ भन्दैछु त, म 3 करोड नेपालीलाई मिलौँ भन्दैछु त। अब तपाईँहरूले चाहिँ खालि त्यो बालेन, रवि लामिछाने, कुलमान घिसिङको मात्रै कुरा कति गरेको, त्यो तिनजनाको किन कुरा गरिरहेको?
उहाँहरूसँग तपाईँहरूको पार्टी मिल्ने
तपाईँ खुद त्यो बालेन जतिको हो क्या होइन। 3 करोड नेपालीसँग मिल्नुपर्छ भनेर श्रम संस्कृति लिएर आइरहेको छु, खालि त्यो तिनजनाको कुरा गरेको।
त्यो तिनजनासँग मिल्ने सम्भावना भविष्यमा कतिको छ?
त्यो तिनजना कुन ठुलो कुरो हो? त्यो तिनजना तपाईँ नै हो क्या बालेन जतिको त होइन।
भविष्यको कुरा चाहिँ मिल्ने सम्भावना कतिको छ?
यो मान्छेले हो, यही कुरा चाहिँ मलाई मन पर्दैन क्या। जहिले एकजना मान्छेलाई हिरो बनाएको छ, जहिले एकजना मान्छेलाई हिरो बनाएको छ।
जस्तो सर
तपाईँ नै हो हर्क साम्पाङ, तपाईँ नै हो कुलमान, तपाईँ नै हो बालेन। 3 करोड नेपालीसँग मिल्नलाई आइरहेको छु म, झन् साह्रो त्यो तिनजनाको कुरा गरिरहेको छु।
अब यहाँको
तिनजनालाई के गर्ने, मिल्दैन त, उनीहरू नमिल्ने खालको मान्छे हो।
त स्ट्याटस हालिरहने बानी छ, कोही मान्छे मन नपर्ने बित्तिकै बिहानदेखि बेलुकासम्म स्ट्याटस हालिरहनुहुन्छ होइन। अब एउटा पार्टीको केन्द्रीय नेताले चाहिँ गरेको व्यवहार र बोल्ने बोलीको कारणले गर्दा पार्टी तलको पनि हजुर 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 हजुर।
यस्तो छ हौ, म यता सुन्नु न, म नेता होइन नि त, म त श्रमदाता हो। भोलि आउनु कुरा सुन्नु, तपाईँलाई छर्लङ्ग हुन्छ।
तपाईँहरूको भोलिको
तपाईँले भोलि आउनु भन्नुभयो होइन?
नेतै होइन क्या म त श्रमदाता, यो देश बनाउने मान्छे हो।
यसो गरौँ न, तपाईँहरूले नि पत्रकारहरूले एउटा एउटा दुईटा दुईटा प्रश्न गरौँ है।
नेता त कस्तो हुन्छ, नेता त कस्तो हुन्छ तपाईँले देख्नु भएको छ नि होइन? है, चिल्लो चाहिँ नि मजाको हुन्छ होइन, चिप्लो बोलेर खस्रो व्यवहार गर्ने हुन्छ। म त श्रमदाता हो नि, तपाईँले फेरि नेता भन्दा भुल गर्नु,
तपाईँको भोलिको सन्देश सभाले दिने सन्देश के?
सबै फरक छ क्या।
तपाईँको भोलिको सभाले दिने सन्देश के हो? अब प्रतिनिधि सभा चुनाव आउँदैछ, कति सिट जित्ने तयारी छ?
यस्तो छ, हेटौडालाई हामी भोलि तपाईँको छैन होइन, केही मेसेज दिन्छौँ। आखिर नयाँ मेसेज होइन, अहिले तपाईँको त सामाजिक सञ्जालको जमाना छ, सबैसँग होइन तपाईँको चाहिँ नि हात हातमा सबै छँदैछ। के अरे तपाईँको चाहिँ नि एभ्रीबडी is media person होइन, काइन्ड अफ मिडिया पर्सन। त्यसले गर्दाखेरि सबैले हेरिराखेको छ, आफ्नो मेसेज दिइराखेकै छ। त्यसो भएको कारणले गर्दाखेरि अब भोलि हामी एउटा मेसेज दिन्छौँ होइन, हेटौडाको आदरणीय स्थानीयवासीलाई। र अब इलेक्सन त तपाईँको चाहिँ नि हामी जित्छौँ भन्ने हो, है। हामी जित्छौँ र त्यो भन्ने हो मात्रै होइन, त्यो तपाईँको चाहिँ नै सङ्केतै देखाएको छ होइन। Morning shows the day, morning एकदम राम्रो छ।
ती आधार के के हुन् त?
त्यो त जनतालाई सोध्नुपर्छ। आधारहरू चाहिँ अब 70 वर्षसम्म भाषण सुने होइन, चिल्ला चाप्ला होइन, बोली बोलेर खस्रो व्यवहार गर्ने, असमान सन्धि सम्झौता गर्ने, देशमा भ्रष्टाचार धेरै गर्ने होइन, विकासका नाममा विनाशहरू हुने होइन, अनि अब जबरजस्ती गर्ने। अहिले तपाईँ आफै भन्दै हुनुहुन्थ्यो त हेटौडामा पनि जबरजस्ती हुँदैछ भनेर होइन। पब्लिकभन्दा ठुलो हुँदैन होइन।
अहिले सामाजिक सन्दर्भमा हर्कवादको चर्चा छ, खास त्यो के हो त्यो चाहिँ?
त्यसले गर्दाखेरि त्यस्ता त्यो त तपाईँहरूलाई के भन्ने, अब थुप्रैचोटि भनिसकेको छु, कति भन्ने। हर्कवाद भनेको यो देशको राजनीतिक दर्शन हो।
तपाईँको चुनावी प्रचार कहिले सकिन्छ?
यो देशको अब विदेशको दर्शन पढेर विदेशी सबै उता सबै विदेशले चलाइरहेछ हाम्रो देश। त्यसले गर्दाखेरि यही देशमा अब उम्रेको एउटा दर्शनले चाहिँ यो देश चलाउँछ। त्यही हो हर्कवाद चाहिँ।
अनि तपाईँको पार्टीमा चाहिँ सबै पक्षको पनि देखिन्छन्, अलिकति जनजाति समुदायको मात्रै बढी चाहिँ बाहुल्यता चाहिँ भएको हो कि भन्ने देखिन्छन्, त्यसमा चाहिँ कसरी लिनुहुन्छ?
त्यस्तो होइन, त्यस्तो होइन। अब यो चाहिँ श्रमदान गर्ने टिम हो। अब श्रमदान गर्न सबैलाई आउनु है भनेको छ, त्यसमा सबैजना आउनु नि। यो नेपालीहरूको टिम हो होइन, श्रमदान गर्ने ढुङ्गा बोक्ने टिम हो क्या यो चाहिँ। तपाईँले अघि नेता भन्नुभयो नि, that's mistake. तपाईँको श्रमदाता हो। हाम्रो श्रम संस्कृतिमा नेता पनि हुँदैन, कार्यकर्ता पनि हुँदैन होइन। थुप्रैचोटि मैले भनेको छु त, हाम्रो धेरै कुराहरू फरक छ क्या। हामी यहाँ कोही कसैको नेता हुँदैन होइन, एकै खालको पोसाक लाउँछौँ होइन, प्रोबब्ली यो लाउँछौँ सबैले होइन, यही हुन्छ। भोलि पनि त्यहाँ देखिन्छ होला अलिअलि।
भोलिको कार्यक्रम हुन्छ नेपालमा?
अनि सबै एकै ठाउँमा ढुङ्गा बोक्ने हो है, त्यो खालको हुन्छ। र नेपालको चित्र त्यस्तो बन्छ, यस्तो रमाइलो हुन्छ भोलि होइन। हाम्रो सरकार आएपछि आम्मा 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 काम मात्रै काम मात्रै गरिराखेको क्या मान्छे, त्यो रमाइलो।
भोलि त फेरि कर्फ्यू लाग्न सक्ने पनि अवस्था छ भन्ने सुनिरहेको छ, त्यो भएपछि त्यही काम हुन्छ?
त्यो चाहिँ मलाई थाहा भएन, त्यो चाहिँ मलाई थाहा भएन होइन। त्यो चाहिँ मैले अघि बाटोमा सुने, यता यो सप्तकोशी तरिसकेपछि सुने मैले त यस्तो यस्तो पो छ अरे भनेर सुनेपछि त अब यो त हाम्रो पूर्व निर्धारित कार्यक्रम हो, लाइक एक महिनाभन्दा बेसी समय भयो होला यो स्केड्युल गरेको। अब के हुन्छ हेरौँ। अब त्यस्तो साह्रै अब कुन त के छ, अब त्यो चाहिँ अब तपाईँहरूले मलाई भन्ने
फोटो खिचौँ भनेको।
सडक सडक आसपासको जनताहरू त करिब करिब आउनुहुन्न।
हो। खोइ कुन त त्यो त त्यही त सडक के के गर्दै रहेछ, मैले अलिकति तपाईँबाट केही जानकारी पाउन
त्यही त, समय अलिकति अल्टरै परेको हो कि भन्ने छ यहाँको स्थानीय वासीहरूको।
हो।
अब 25 गजभित्र पर्ने उहाँहरू त आउनु नै हुन्न।
खोइ कुन त त्यो चाहिँ अब यहाँ
फेरि त बिहानदेखि नै भत्काउन सुरु गरेको।
भोलि बिहान नैदेखि भत्काइन्छ। तपाईँको कार्यक्रम हुँदा चाहिँ घुसपैठ भएर चाहिँ यहाँ चाहिँ जे पनि हुनसक्छ।
कर्फ्यू जारी हुन्छ कि?
दौडेर आएर तपाईँ प्रोग्राममा घुस्नु पनि सक्छ भन्ने कुरा आयो।
तपाईँको प्रोग्राममा घुसपैठ पनि हुनसक्छ, नहुन पनि सक्छ।
घुसपैठ किन हुने होला र, हेर्छु म के रहेछ, हामी हेर्छौँ है।
अन्य साथीभाइहरू चाहिँ केही प्रश्न छ भने राखिदिनुहोस्, नभए अन्त्य गरौँ है।
भयो सन्तोष भाइ, भयो।
टाइम पनि उ भयो कि धेरै।
कति
केही छ तपाईँको
होइन ठिक छ, ठिक छ।
म एउटा कुरा
अहिले अलिक म फ्रेस पनि भएँ, अघि चाहिँ निदाइराखेको थिएँ।
जान्छु।
देश दौडमा छ नि त, त्यसले गर्दा थकाइ लाग्छ।
गर्दा गर्दा 8 घन्टा 8 घन्टा
तपाईँ निदाउनु भने देश निदाउनु हो फेरि।
तपाईँ अहिले देश दौडमा हुनुहुन्छ होइन, विभिन्न ठाउँ पुग्नु भएको छ। अब तपाईँले एउटा सन्देश प्रवाह गरिराख्नु भएको छ, जनताको सन्देश चाहिँ के छ त?
जनताको सन्देश मलाई चाहिँ गो अहेड भन्ने छ होइन, अगाडि बढ्नुहोस्, हामी साथ दिन्छौँ, चुनाव चिन्ह माटो, हाम्रो देशको होइन माटोमा हामी भोट लगाउँछौँ, तपाईँ नै हुनुहुन्छ देश जोगाउने भन्ने खालको छ।
हजुर,
अनि तपाईँको चाहिँ नि एकदम धेरै हामी त उत्साहित छौँ होइन, पब्लिकले भनेको कुरा फेरि होइन भन्नु पनि गाह्रो होइन।
पब्लिकले त फेरि हर्क अघि नै कुरा आइहाल्यो आउनु त होइन, मैले त्यही पनि राखेँ, हर्क बालेन रवि मिल्नुपर्छ भनिरहेछन्।
त्यही त भनेको त, त्यो मैले धेरैचोटि भने त अब मिल्नु त पर्छ, कुन आधारमा मिल्ने, कोसँग मिल्ने, कहिले मिल्ने, किन मिल्ने, थुप्रै हुन्छ क्या प्रश्नहरू, त्यो डब्लुएच क्वेसन सबै हुन्छ कि। अनि त्यसको उत्तर कसरी दिने होइन।
अब यो तिन चारजना मान्छेको मात्रै कुरा गरेर हुँदैन क्या, होइन? 3 करोड नेपालीको कुरा गर्नुपर्छ हामीले। त्यसले गर्दाखेरि हामी सबैजना उत्तिकै क्षमता भएको मान्छे हो नि।
तिनजना आफ्नै अलिकति ढिपी ढिपी भएर त्यसो भए हो?
होइन, त्यस्तो होइन, त्यस्तो होइन। कसरी ढिट भएन हामी त भयौँ र हामी।
आफ्नो जिद्दी हुन्छ नि त, बालेनको नि त्यस्तै, हजुरको पनि त्यस्तै।
सर अलिअलि संवादहरू त पहिला अब गर्न खोजेकै हो मैले चाहिँ। अब उहाँहरू आफै फेरि नमान्ने टाइपको कता के होइन, अब दुई खालको बोल्ने, म चाहिँ एक खालको मात्रै बोल्छु, त्यसले गर्दाखेरि भएन है।
साथीहरू आज लन्दै गरिदिउँ है, थाकेर thank you है तपाईँहरू सबैलाई हार्दिक धन्यवाद छ।
ल thank you, भोलि फेरि कुरा गर्नुपर्छ ल है।
ल भोलि
भोलि गर्नुपर्छ, भोलि कार्यक्रम तपाईँले आउनु होला है त।
ल
ल भोलि त्यसरी।
धन्यवाद छ है।
दर्शक महानुभाव, थोरै भेटघाट यति बेला यहाँका स्थानीयसँग पत्रकारहरूसँग भइसकेको छ साथीहरू।
म गरिदिन्छु म गरिदिन्छु भने कि।
भने चाहिँ हामी यहाँबाट छुट्दैछौँ।
ए ल
के अरे साजन, साजन यहाँ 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 यहाँ।
पार्टीका केन्द्रीय अध्यक्ष हर्क साम्पाङ काका आइपुग्नु भएको छ। उहाँले एउटा
ओके ओके।
अँ
छ।
भयो।
हजुर, ए ल फोटो।
ओके।
उहाँसँग भेट्दा मलाई खुसी लागेको छ।